दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयम र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ, तर बहस, वाद विवाद र तर्क वितर्कमा जित हुने समय रहेको छ। आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिएला। दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुने दिन रहेको छ। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्न सक्छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन देखिएका बाधा अड्चन हटाउने तथा शत्रु दमन गर्न सकिने दिन रहला। घर परिवारमा पनि शुभ समाचार र सुखद समयको प्रारम्भ हुनेछ। नयाँ कारोबारप्रतिको आकर्षण बढ्नुका साथै परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरेर लक्ष्यमा पुग्न सकिएला। प्रेमभाव, शान्त वातावरण, सुख र सद्भाव कायम रहने दिन रहनेछ। कनिष्ठ नातेदार र सन्ततिका तर्फबाट थप प्रसन्नता पाउन सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्बता हुन सक्छ। आमाको आशीर्वादले हरेक काममा सफलता प्राप्तिको योग बन्नेछ। आजको दिन आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। त आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु राम्रो होला। व्यस्ततामा पनि दिन व्यतीत हुन सक्छ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र सन्ततिका लागि छुट्याउनु राम्रो होला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ एवं पुराना मित्रसित भलाकुसारीले पार्टनरलाई समय प्रदान गर्न नसकिएला, तर कुनै व्यक्तिगत कार्य सम्पादन गर्न सकिएला। घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित बन्न सकिएला। सुख सुविधा, भोगविलास र साथी सङ्गतिसँग भुलिनाले गर्दाखेरि काम अधुरै रहन सक्छ। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्दा राम्रो होला।
लगनशील बनेमा विभिन्न अवसरहरू प्राप्ति हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीहरूको किनमेल गरिने र खर्च बढ्ने दिन रहेको छ। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्दैन। परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिएला। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन रहन सक्छ। सञ्चार र नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छ। पराईसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नु पर्दा होस राखेर चल्नुपर्ने समय रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कुरा पढ्ने र सिक्ने रहर जाग्न सक्छ। नजानेको विषयवस्तुहरूप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सकिएला। महत्वाकांक्षा र अदम्य उत्साह जागृत हुने समय रहेको छ। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला कल्पना गरेर मात्र केही हुँदैन। फल प्राप्ति गर्नका लागि मजाले कार्यक्षेत्रमा खटिनुहोला। काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको शत्रु हुन सक्छन्। बेलैमा संयमता अपनाउनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानातिना रोग व्याधिको भय र हलुका दुर्घटनाको सम्भावना हुने भएकाले जोखिमपूर्ण र जुवाजन्य कामबाट चाहिँ आज टाढै रहनुहोला। तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तु र फलफुल तरकारीको व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने उत्तम फलदायी दिन रहनेछ। आजको दिन हिसाब किताब बिग्रिनलाई तनाव बढ्न सक्छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः पशुपति भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान र अनुभवमा वृद्धि हुने समय रहेको छ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय रहला। त्यस्तै कुनै बाँकी बक्यौदा रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी रहनेछ। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन सक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन रहला। सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वयले आजको दिन उज्जवल बनाउन सक्छ। निराशा र छटपटीको अन्धकारलाई हटाउन सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो खटिनुपर्ने समय रहन सक्छ। अन्त्यसम्म व्यस्त रहनु पर्ला, तर मेहनत गरे अनुसार राम्रो प्रतिफल प्राप्ति हुनेछ। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्बे पर्न सक्छ। घरायसी कामको चाप समेत बढ्न सक्छ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस होला। इच्छा र आकांक्षाले पूर्णता पाउने तथा आय आर्जनका मार्गमा बढोन्नति हुने राम्रो समय रहेको छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढ, मर्मत सम्भार, काठपात, प्लास्टिक जन्य, रबर जन्य कारोबारमा भने राम्रो प्रतिफल प्राप्ति होला। धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय रहेको छ। सिप र बुद्धि कौशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिएला। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन रहेको छ। सानो प्रयत्नले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिने छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहयोगको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउन सक्ला, तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको र गुमेको धन हात पार्न सकिएला। चिन्ता, शङ्का र डरले जरो गाड्न सक्छ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो होला। वातावरण तपाईँको विपक्षमा भएको दिन रहेकाले आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठन र क्रियाकलापमा अगाडि बढ्नु ठिक हुनेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सकिने समय रहेको छ, तर राम रमाइलो त्यागेर काम र कामलाई प्राथमिकता उप ध्यान दिनुहोला। मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय रहेको छ आजको दिन। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। आफ्नो वा आध्यात्मिक जनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्छ। धेरै टाढाको यात्रामा निस्कनु राम्रो हुँदैन आजको दिन। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम साम्ब सदाशिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।